के भन्छ त्यो न त्यसै त्यो मतलब टाउकामा अलिअलि रातो माटो डलेर चाहिँ घाउ लाग्यो, गोली हान्नु पर्ने थियो भन्छ। एउटा जनप्रतिनिधि मान्छे तपाईँले सुन्नु भएको छ होइन, के भयो भनेर त्यस्तो नहुनु पर्ने दुःख लाग्यो भने भए पनि त हुन्थ्यो नि होइन। त्यो पनि नभए अझ गोली हान्नुपर्ने गोली किन हानेन भन्ने मान्छेले बाट तपाईँहरूको हामी तनहुँवासीहरूको कति कल्याण हुन सक्छ। त्यस कारणले ऊबाट मुक्ति हुने कुरा नै तनहुँको लागि वास्तवमा ठुलो एउटा आशीर्वाद हुन्छ। त्यसैले हामीले चाहिँ तपाईँको यसपटकको यो निर्वाचनमा अब जो साथीहरू यहाँ आउनु भएको छ तपाईँहरूले एकदम कुरा मनमा नराखिकन बोल्नुहोला। र अब चाहिँ के भने बाँकी दिनहरू म पनि दसैँमा पनि अब म एकपटक काठमाडौँ गएपछि करिब करिब चुनावसम्म म यहीँ रहन्छु, दसैँमा पनि म यहीँ हुन्छु, त्यो बेला पनि म गाउँघरमा जान्छु, तपाईँहरूसँग फेरि गाउँ गाउँमा भेटौँला। र धेरै मेहनत गरेर धेरै अब किनभने उनीहरूसँग अब सरकारी पक्ष भएको हुनाले अब हरेक किसिमको हथकण्डा उनीहरूले प्रयोग गर्न सक्छन्, तर अब हामीहरूले पैसामा लोभ गर्न भएन। अब कतिपय कुराहरू हामी सक्दैनौँ उनीहरूसित, तर जनताको बल, जनताको माया ममता हामीसित बढी छ। त्यसैले तपाईँहरूले चाहिँ यो चुनावमा चुनाव लड्छ कि लड्दैन भन्ने कुरामा पनि दुविधा नलिनु होला। म चुनाव लड्ने हो, एक नम्बर क्षेत्रबाट लड्ने हो। अब जहाँसम्म एक्लै लड्ने कि कोहीसँग सम्झौता हुन्छ पनि भनेर साथीहरूले भन्नुभएको छ। स्थानीय निकायमा हामीले नेकपा एमालेसँग सहमत यो सहकार्य गरे हो, चुनावी तालमेल गरे हो। अहिले त्यो चाहिँ त्यसको लागि मात्रै थियो। यसपटक प्रारम्भिक कुरा त भएको छ, तर अब कुरा भएको छैन अहिले। होला, हुन पनि सक्छ, नहुन पनि सक्छ। नभए एक्लै लड्ने हो, भयो भने मिलेर लड्ने हो, होइन। त्यस कारणले त्यो बारेमा अहिले चाहिँ के अझै एक महिना बाँकी छ। यस्तो कुराहरू एक महिना अगाडि निर्णय हुँदा पनि हुँदैन, अन्तिम बेलामा हुने हो, होइन। अब त्यो सबै तनहुँको एउटा एक नम्बर क्षेत्रमा सङ्घीयमा मात्रै चुनाव लड्ने कि दुईटै प्रदेश दुईटै कखमा लड्ने कि दुईमा पनि कसलाई लडाउने, दुईको कखमा कसलाई लडाउने भन्ने बारेमा पनि तपाईँहरूले आफ्नो विचार दिनुहोला। अहिले हामीहरू ओपन छौँ र हामीहरूको आधिकारिक रूपमा कसैसित कुरा भएको छैन, औपचारिक रूपमा चाहिँ, अनौपचारिक रूपमा त कुरा भइरहेको छ। अब जे पनि हुनसक्छ राजनीतिमा, तर अब हामीले चाहिँ के भन्दाखेरि आफ्नो कार्यकर्ताहरूको संरक्षण गर्न, आफ्नो सिद्धान्तलाई कायम राख्नको लागि जे रणनीति गर्नुपर्छ त्यो भूमिका हामीले निभाउनुपर्छ। त्यसमा तपाईँहरूको साथमा म रहन्छु।